बिर्तामोडमा एउटा चर्चित एउटा होटलमा आज एउटा चर्चित देशको गहना जस्तो एउटा सानो भाइ आज हामीले आज होटल ग्रान्ड पेसिफिकमा स्वागत गर्न पायौँ। यो हाम्रो लागि धेरै धेरै ठुलो गर्वको कुरो हो। भाइले उन्नति र प्रगतिको बाटोमा लम्किरहन्, साथै टङ्कजी पनि एकदम तपाईँ पनि हाई भएर अगाडि बढिरहनुहोस्, हाम्रो यो आशीर्वाद छ।
Thank you, thank you so much, thank you so much.
धन्यवाद।
त्यसरी उहाँ तपाईँहरूलाई चाहिँ हामीले भर्खर भर्खरै खोलेको होटल ग्रान्ड पेसिफिकमा स्वागत छ होइन।
एकदम thank you.
अब तपाईँको यहाँ जस्तो दुई तिन कति टिभीको हुन्छ, त्यसमा हामीले गर्नुपर्ने सहयोग हाम्रो तर्फबाट गर्ने हजुरहरूलाई सहयोग हामी त्यो गर्न तयार छौँ होइन।
एकदमै
विशेष गरी हाम्रो भाइको उज्जवल भविष्यको लागि तपाईँले जुन हात बढाउनु भएको छ, यो किसिमको हात हामीले पनि अरू बालबालिकाको लागि बढाउनु पर्नेछ होइन।
हजुर,
यति भन्न चाहन्छु म चाहिँ।
thank you so much, thank you so much, thank you,
नमस्कार, धेरै धेरै welcome छ होइन।
A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार अनि हार्दिक स्वागत गर्छु म गोपी कृष्ण। दर्शकवृन्द, तपाईँ आर्टिस्ट खबर विगत लामो समयदेखि हेर्दै आउनुभएको छ र माया गर्नुभएको छ। आज अलिक फरक ठाउँमा आएको छु। काठमाडौँको पूर्व ठाउँ पूर्व झापामा आएको छु म। आज आर्टिस्ट खबरको टिम झापामा आइरहँदाखेरि के विषयका लागि म झापामा आएँ तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको छ। पछिल्लो समय निकै चर्चामा आएका बाल कलाकार अशोक दर्जीसँगै आज म यहाँ झापामा आएको छु। सँगै गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी पनि हुनुहुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, तपाईँले यो गीत त पक्कै सुन्नुभएको छ, भिडियो हेर्नु पनि भएको छ होला। यति धेरै माया गरिदिनु भएको छ तपाईँहरूले। त्यसै कार्यक्रमका लागि अथवा त्यसै गीत गाउनका लागि एक कार्यक्रमका लागि टङ्क बुढाथोकी अनि अशोक दर्जी यो झापामा आउनुभएको छ। सुन्दर ठाउँ झापा, मलाई पनि निकै मनपर्ने ठाउँ हो, लाग्छ तपाईँहरूलाई पनि मनपर्छ होला। अबको क्रममा अशोक दर्जीलाई हामी तपाईँलाई देखाउन चाहन्छौँ। अशोक दर्जीले कस्तो गीत गाउँछन्, अर्थात् अशोक दर्जी स्टेजमा कसरी गाउँछन्, योभन्दा अगाडिको एक भिडियोमा तपाईँलाई हामी देखाएका थियौँ जुन काठमाडौँमै थियो, तर अहिले भने हामी उनको गृह जिल्ला झापामा आएका छौँ। उनको गृह जिल्लामा उनको क्रेज कस्तो छ, उनलाई कतिको माया गर्छन्, उनले कसरी गाउँछन्, उनमा कतिको इम्प्रुभ भयो, कसरी बोल्छन्, यी कुराहरू देखाउँछौँ। आर्टिस्ट खबर हेर्दै गर्नुहोला। टङ्क सर, अशोकलाई स्वागत छ।
thank you so much.
Okay, अब झापा आउनु भएको छ, सुरुमा त झापामा स्वागत, त्यसै गरी ग्रान्ड पेसिफिक होटलमा आएर भर्खर आराम गर्नुभएको छ।
हजुर
विशेष त तपाईँको पक्कै पनि अहिले स्टेज कार्यक्रमकै लागि हो, खास थोरै कार्यक्रमको बारे जानकारी दिनुहोस् न।
हजुर, यतिखेर चन्द्र दाईले चाहिँ हामीलाई गोलदाप महोत्सवको लागि सम्झिनु भयो। फेरि दाईको टिमले चाहिँ अस्ति भर्खरै हामीलाई ग्यालेक्सी फिटनेसको तर्फबाट 51,000 पनि अशोकको लागि सहयोग गर्नुभएको थियो र कार्यक्रम हुँदाखेरि अब यतिखेर दाईहरूले हामीलाई सम्झिँदा हामी आउनैपर्छ पक्कै पनि। सो त्यही भएर हामी यतिखेर भद्रपुरबाट चाहिँ बिर्तामोड आएर होटल ग्रान्ड पेसिफिकमा यतिखेर हामी यहाँ कार्यक्रमको लागि रेस्ट गरिरहेका छौँ। हामी गोलदाप महोत्सवका लागि अहिले बेलुका 8 बजेपछि जाँदैछौँ।
जस्तो अशोकलाई लिएर हिँडिरहँदाखेरि धेरै त हामीले स्टेज कार्यक्रम देखेका छैनौँ, अस्ति काठमाडौँमा एउटा देखेका थियौँ, अहिले कतिको प्याक छ, जस्तै यति गतेसम्म अथवा यतिवटा प्रोग्राम प्याक भयो भन्ने के छ?
हजुर, एकदमै समय एकदमै प्याक छ, धेरैतिरबाट कुराहरू आइरहेको छ होइन। सो यतिखेर यो समय आज हामी यहाँ छौँ आजको कार्यक्रमको लागि र अब जाने बित्तिकै यहाँबाट काठमाडौँ हामी फर्केपछि हामी मलेसिया जाँदैछौँ। मलेसियापछि दुबई 10 दिन हामी प्याक हुन्छ र त्यसपछि आउने बित्तिकै फेरि पोखराको लागि कोटेश्वर महोत्सवका लागि हामीलाई र अरू धेरै विदेशको कार्यक्रमको लागि कुराहरू आइरहेका छन्।
ओके, स्टेजको लागि चाहिँ कतिको तपाईँले प्र्याक्टिस गराइरहनु भएको छ अशोकलाई, किनकि उसलाई ट्र्याकको विषयमा अलिक ज्ञान नहोला।
अलिकति स्टेजमा टाइमिङमा गाउनको लागि अशोकलाई त अलिकति प्रब्लम छ, त्यही पनि सकेसम्म मैले उसलाई ब्याकअप गरिरहेको हुन्छु होइन, गर्नेछु। त्यति धेरै मिस्टेक हुन कुनै पनि हालतमा दिने छैन मैले होइन, र उसलाई अहिले मैले प्र्याक्टिस पनि गराइरहेको छु। अब डे बाई डे बेटर हुँदै म अशोकलाई पर्फेक्ट बनाउनको लागि चाहिँ लागिरहेको छु।
ओके अशोक, तिमीलाई कस्तो लागिरहेछ झापामा? आफ्नै जिल्ला हो नि, आफ्नै घर भएको छेउ जिल्ला।
मेरो खास गरीमा चाहिँ यो बिर्ता रोतो खोलामा चाहिँ पर मेरो दिदीको घर छ, तुलासा दिदीको। चारलीमा चाहिँ मेरो दिदीहरू छन्।
हो।
दिदीहरू हुनुहुन्छ यहाँनिर चारालीमा।
ए, तपाईँको घर यहाँबाट कति टाढा पर्छ थाहा छैन आफूलाई?
अलिक टाढै पर्छ।
टाढै पर्छ।
सिधा हुने अशोक, सिधा हुने।
अनि कस्तो गर्नुहुन्छ अब कार्यक्रममा? अब धेरै बिगार्नु हुँदैन, ट्र्याकमा आउँछ कि नै गाउन सिक्नु भएको छ?
टाढामा धुनमा आउँछ।
आउँछ? सिक्नु भएको छ काठमाडौँमा? अब धेरै दर्शकलाई नचाउने आज राम्रो गाउनुहोस् है,
तङ्ग दाइले गाउनुहुन्छ मन बिनाको, फेरि मैले पनि मन बिनाको।
सँगसँगै गाउने। ए अनि अब के भन्नुहुन्छ हेरेको दर्शकलाई, कार्यक्रममा आइदिनुहोस् भन्नुहुन्छ, के भन्नुहुन्छ?
नमस्कार, म अब यहाँबाट एक दिन बस्छु, अनि भोलि घर हेर्न जान्छौँ, अनि दुबई जान्छौँ, अनि हामी मलेसियामा आउँछौँ। सबैजना सहयोग गरिदिन आइदिनु होला। धन्यवाद।
ए धेरै धेरै मिठो बोली भइसक्नु भएको छ, किनकि कतिपय कुराहरू नसिकाएको कुराहरू पनि मिठो बोल्नुहुन्छ।
हजुर
कतै नमस्कार गर्नुपर्छ है भन्ने कुराहरू त्यो सिकाउँदाखेरि छुट्टै कुरा हो, तर धेरै कुराहरू हुन्छ।
हजुर हजुर हुन्छ हुन्छ।
बाबुले धेरै कुराहरू बुझिसक्नु भएको छ।
एकदमै अब हामीले सकेसम्म अशोकलाई यो बोल्नुपर्छ, यसरी बोल्नुपर्छ भनेर होइन, हरेक टाइममा चाहिँ गाइड गरिरहेका छौँ। सो उसले छिटो टेपी पनि रहेका छन् होइन, धेरै चेन्जहरू, बोल्ने तरिकाहरू होइन, ग्रिटिङहरू पनि गर्न सक्ने गर्नुपर्छ भन्ने हामीले बुझाउँदैछौँ र त्यही अनुसार अशोकमा परिवर्तनहरू पनि आइरहेको छ।
हुन्छ, तपाईँको कार्यक्रमको पनि अन्य भिडियोहरू फेरि दर्शकलाई देखाउनेछौँ। समयका लागि thank you so much.
Thank you so much.